तपाईँ नवराजकी माइली बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ है।
दिदी। हजुर।
तपाईँ नवराजसँग जस्तो नवराजको जुन दिन घटना घट्यो त्यो दिनभन्दा कति दिन अगाडिसम्म चाहिँ भाइसँग सम्पर्क?
म त 4-5 महिनादेखि यतैतिर छु।
ए सँगै हुनुहुन्छ है।
हजुर।
त्यो दिन तपाईँहरूसँग केही कुराकानी भएको थियो, भेटघाट भएको थियो? तपाईँलाई भन्नुभएको थियो नवराजले म जाँदैछु?
नाइ, त्यस्तो केही भनेन। बिहानखेरि खाना आफैले पकायो, अनि खानासाना पकाउँदाखेरि मात्रै, अनि खानासाना पकाएर म त घाँस लिन गएको थिएँ, घाँस लिएर आएँ। अनि त्यसमा यहाँ नुहाउँदै थियो, अनि नुहाउँदाखेरि म फेरि दिउने दिदी पानी हालिदिनु भन्यो। अनि पछि पानी सानी हालिदिएँ, कपाल पनि काटेको रहेछ। अनि पछि फेरि साबुन पनि लगायो, फेरि पानी हालिदिएँ। अनि त्यस पछाडि सबैजना गएर खानासाना खायौँ। खानासाना खाइसकेपछि मम्मी उता जङ्गलतिर पाठालाई घाँस सास लिएर आउँछु भन्दाखेरि माथि मम्मीहरू जङ्गलतिर जानुभयो। अनि पछि म एक्लै कोठा, म एक्लै थिएँ घरमा, भाइ र म मात्र थियौँ। अनि पछि अनि त्यस पछाडि फेरि नुहाएर कपडा लगाएको थियो त्यसले। अनि कपडा लगाउँदाखेरि माथि नयाँ प्यान्ट टी सर्ट लगाएको थियो, एकचोटि कालो टी सर्ट लगाएको थियो। अनि त्यस पछाडि फेरि कालो टी सर्ट नै लगाएको थियो। अनि पछि अब हामीले त सोच्यौँ कहीँ जान्छ भन्ने, हामीलाई थाहै भएन। कहीँ जाँदाखेरि पनि जहाँ जाँदाखेरि त्यसले झोला र जुत्ता लिएर जान्थ्यो। अनि त्यस पछाडि फेरि आएँ म यसको कोठामा हेरेँ, अनि पछि यही हो यसको कोठा नि। अनि झोला जुत्ता पनि यहीँ रहेछ। अनि पछि झोला जुत्ता हेरेँ। अनि पछि फेरि म यहीँनिर उभिएको थिएँ, त्यही बाथरुममा पानी खाँदै थियो। अनि पछि मैले सोधेको कहाँ जानु लागेको भनेर भन्दाखेरि त्यहाँ तल प्रभु भन्ने हुनुहुन्छ, उहाँको घरमा जान्छु फेसबुक चलाउन भनिन् भन्यो। अनि त्यस पछाडि फेरि त्यहीँ गयो। त्यहीँ जाँदाखेरि म ती जब गयो त्यहाँदेखि घर तलदेखि आउँदा पनि आएन। अनि पछि फेरि त्यही लमसम मैले त्यही 1-2 बजीतिर त्यसलाई फोन गरेँ।
हजुर।
फोन गर्दाखेरि म अनि पछि फोन गरेको फोन पनि रिसिभ गरेन। अनि पछि एसएमएस गरेको एसएमएस पनि रिप्लाई भएन, गरेन त्यसले। अनि पछि मैले अब सधैँभरि टाढा भएको बेला चाहिँ फोन गर्दाखेरि फोन रिसिभ गर्थ्यो, एसएमएस पनि रिप्लाई गर्थ्यो। अनि मैले त सोचेँ यहीँ नजिकै घर वरिपरि होला, कोही साथीकोमा बस्यो होला, त्यही भएर फोन पनि उठाएन, एसएमएस पनि रिप्लाई गरेन भन्ने सोच्यौँ। अनि त्यस पछाडि अनि एक्कासी 5 बजेतिर लमसम त्यही 5, 5:30 बजीतिर खानासाना पकाएर त्यहाँ माथि बिपी शान्ति बाटिका हुन्छन्, त्यहीँ गएको थियौँ हामी बाख्रा लिनलाई। अनि त्यहाँ जाँदाखेरि इन्द्रबहादुर मल्ल भन्ने यहीँ भेरी नगरपालिकाको हुनुहुन्छ। अनि उहाँले मलाई एक्कासी फोन गर्नुभयो। अनि फोन गर्दाखेरिमा चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ, नानु तिम्रो बुवाको नम्बरमा फोन लागेन, बुवाको नम्बर मलाई दियो भन्दाखेरि मैले सोचेँ अब अस्तिचोटि एकचोटि नै तिमीले दुई दुईचोटि हाम्रो भाइलाई त्यहाँ के अरे अस्तिचोटि यहाँ जिपर्कामा रिपोर्ट गरेको थियो, तिनकै नामबाट मुद्दा हालेर रहेछन् भन्नाले पनि त्यो गरेर रहेछन्। त्यस पछाडि त्यहाँ आउँदाखेरि म पनि तिनले नामसाम टिपाएका रहेछन्। अनि त्यस पछाडि अर्कोचोटि पनि त्यहाँ इलाकामा लेखाउँदाखेरि पनि तिनले नाम लेखाएर रहेछन्, तिनले नै उजुर गरेर रहेछन्, तिनकै नामबाट परेको थियो। अनि त्यस पछाडि मैले शङ्का गरेँ कि अब कहिले पनि तिनले फोन नगर्ने मान्छेले मलाई कहाँबाट एक्कासी आज फोन गरे। अनि पछि बुवाको नम्बर पनि टिपाएँ। अनि पछि बुवाको नम्बर टिपाउँदाखेरि मात्रै मैले फेरि सोधेँ। मैले सोद्धाखेरि मैले भने किन फोन गर्नुभएको, किन गर्नुभयो भन्दाखेरि म किन बुवाको नम्बर माग्नुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भने चाहिँ तिम्रो भाइ त घर आयो कि आएन भनिन् भन्नुभयो। मैले भने घर त हाम्रो भाइ आएको छैन, तपाईँले कस्तो थाहा पाउनुभयो भन्दाखेरि घर आएको छैन किन सोध्नुभयो भन्दाखेरि आज त फेरि 10-15 जनाको ग्रुप लगेर तिम्रो भाइ फेरि उहाँ गएको छ अरे सोती भन्ने ठाउँमा ती। अनि पछि भनिन् भन्नुभयो। अनि पछि त्यस पछाडि मैले फोन कटाएँ। अनि फोन कटाएर म तल आएँ। अनि तल आइसकेपछि हाम्रो भाइको दुईवटा मोबाइल थियो। दुईवटा मोबाइलमध्ये एउटा एनसेलको सिम एउटामा लगाएको थियो, एउटा एनटिसीको लगाएको थियो। एनसेलमा चाहिँ फोन लाग्थेन, एनटिसीमा त्यही 6:30 7 बजीसम्म फोन लाग्थ्यो। अनि त्यस पछाडि पछि फोन लाग्दाखेरि मात्रै पछि फेरि हाम्रो उहाँको बाजेको छोरा हुनुहुन्छ, हाम्रो अङ्कल पुलिसमै हुनुहुन्छ। अनि पछि भन्नुभयो कि के अरे भाउजू अनि के अरे यहाँ 7-7 जना केटाहरू उहाँ सोतीमा झगडा भएर रहेछ, 7-7 जना केटाहरूलाई त ल्याइसके। अनि नवराज र चाहिँ सुन्जु अनि त्यो आन्टीको छोराको नाम लोकेन्द्र सुनार हो, अनि त्यो तिनवटा चाहिँ छैनन् भन्दाखेरि मात्रै अब हामीले सोच्यौँ कि अब हामीलाई थाहा नै थिएन कतिजना गयो कतिजना कहाँबाट गयो भन्दाखेरि माथि अब जहाँबाट उहाँबाट भन्दाखेरि म अब अस्तिचोटि पनि त्यो उजुर पऱ्यो हुँदाखेरि म त्यो अङ्कललाई पनि चिनाएर चाहिँ यसैको दाइको छोरा भनिन। पछि त्यहाँ पुलिसले भनेछ अमर तेरो उसको के अरे दाइको छोरा त 3 जना को को हुन् अनि बगेछन्, 3 जना बग्दै गएको थियो, अरू 7 जनालाई हामीले समातेर लिएर आयौँ। अनि त्यहाँ फोन गरेर बुझिदिनु पऱ्यो भन्दाखेरि अङ्कलले यहाँबाट फोन गर्नुभयो हामीलाई। अनि फोन गरिसकेपछि त्यही 7-8 बजीतिर मम्मीहरू त्यहाँ जिपर्का जानुभयो। जिपर्का जाँदाखेरि त्यहाँ बुझ्दाखेरि माथि चाहिँ 12 जना केटाहरू त्यहीँ रहेछन्। 12 जना मध्ये अनि त्यस पछाडि 3 जनाको नाम चाहिँ अब मेरो भाइको नाम नवराज अनि सन्जु भन्ने मेरो अङ्कल हुनुहुन्छ, अनि लोकेन्द्र भन्ने मेरो आन्टीकै छोरा हो, त्यो पनि आफ्नै हो। अनि हुँदाखेरि म अब 3 जना अरू 3 जना रहेछन्, 3 जनाको हामीलाई ख्याल भएन, अब मेन मेन त तिनीहरू थिए। अनि पछि तिनीहरूको सोद्धाखेरिमा तिनीहरूलाई छैनन् भनिन् भन्दाखेरि अनि त्यस पछाडि बल्ल त्यस त्यही 8 बजी, त्यही 8:30 बजीतिर बुवा त्यहीँ धल्ला भन्ने ठाउँमा गयो, जानुभयो तल। अनि जाँदाखेरि म चाहिँ उता माथिदेखि लास बग्दै आछ भनिन् भनेकोले, अनि लास बग्दै आछ भन्दाखेरि अब रातो कपडा त प्रायः जसो अब लेडिजले लगाउँछन्, जेन्ट्सले लाउँदैनन्।
हजुर
अनि त्यस पछाडि त्यस्तो कपडा आउँदाखेरिमा चाहिँ हामीले कसले भने चाहिँ यो लेडिजको हो, जेन्ट्सको होइन लास भन्दाखेरिमा अब हामीले सोच्यौँ कि अब कोही अब हामीलाई भाइलाई मारेर तिनीहरूले पहिल्यै फालेका रहेछन्, अब त्यो हामीलाई थाहा भएन, त्यसैलाई मारेर फाल्यो भन्ने। अब त हामी कोही लेडिज होला, भेरीमा त कतिजना मान्छे बग्दै आउँछन्, कतैको होला, अब जुम्लातिर यतातिर डोल्पातिरको कता कताको बगाएर लिएर आउला भन्ने सोच्यौँ। अनि त्यस पछाडि यहाँबाट बुवाहरू जाँदाखेरिमा चाहिँ अनि त्यो टी सर्ट लगाएको थियो, टी सर्ट चाहिँ यता फर्केर टाउको देखेको थिएन। अनि टाउको नदेखेर यतामुखी चेप्टोमुखी रहेछ। हुँदाखेरिमा चाहिँ पछि बुवाहरू जाँदाखेरिमा अनि हेर्दाखेरि माथिबाट टर्च, पुलदेखि टर्च लगाएर हेर्नुभयो रहेछ। त्यति गर्दा पनि पत्ता नलगाउँदाखेरिमा चाहिँ ज्याकेट पनि लगाएर रहेछ भाइले, झोला पनि रहेछ। अनि त्यस पछाडि रातो टी सर्ट हेरेर बुवाले चिन्नुभयो, यो त मेरो छोराकै नै लास हो, यही टी सर्ट लगाएको थियो मेरो बाबुले, यस्तो टी सर्ट त साथीहरूमध्ये मेरो बाबुको मात्र छ, अरूको छैन भन्दाखेरिमा चाहिँ पछि पुलिसहरू लास निकाल्न दिएर हिँड्छन्। अनि त्यसै गर्दा गर्दै त्यही दिन 10 गतेको त्यही राति नै कत्रो पानी परेर भेरी पनि बढेको थियो, जुत्ता पनि बगाउन थालेछ। अनि पछि जुत्ता बगाउँदाखेरिमा चाहिँ बुवाले भन्नुभएछ, जसरी भए पनि तपाईँहरूले यो लास निकालिदिनुहोस्, भोलि बग्यो भने कहाँबाट खोज्ने हो, को जिम्मेवारी रहन्छ भन्दाखेरि अनि पुलिसहरू ल्याएर यता साइडमा राख्नुभयो रहेछ। अनि पछि बल्ल हामीले थाहा पाएको हाम्रो भाइको लास नै हो। यदि मरेर तिनीहरूले भन्छन् के अरे भेरीमा मारेर फालेको होइनन्, आफै हाम कुटेर मरेका हुन्। हाम कुटेर यदि मर्थ्यो भनेपछि त पानी खान्छ, पानी गएको आफै डुबेर मरेकोले त के अरे पानी खाएर पेट पनि फुलिन्थ्यो होला। अनि दाँत कहाँबाट चार चारवटा दाँत कहाँबाट कसरी गयो? अनि टाउकोमा फेरि सामान्य चोट पनि थिएन, लमसम यति यति औँला घुस्ने जति यहाँ दिमागमा चोट लाग्थ्यो, त्यो कहाँबाट चोट लाग्यो? अलिकति के अरे अब डगुर्दाखेरि मात्रै सामान्य चोट लाग्ने भनेको त टाउकोले त होइन नि हिँड्ने त, हिँड्ने चाहिँ हात खुट्टाले मेन कुरो। जब हात खुट्टामा चोटै थिएन भने चाहिँ मुख्य टाउकोमा के कसरी चोट भयो त? त्यसलाई मारेर फालेकै थिए। सबै साथीहरूले पनि भन्छन् अरू भाग्दाखेरिमा चाहिँ अरू अरूलाई सबलाई देखेँ अरे, नवराजलाई चाहिँ देखेन भनिनु भन्थ्यो। यस्तो मतलब के भयो भने चाहिँ हाम्रो भाइलाई चाहिँ पहिल्यै समातेर क्या, अब एकचोटि नै दुई दुईचोटि त्यहाँ गएको थियो, त्यसलाई देख्न पनि देखेको थिएँ यही हो भन्ने कुरा। देख्दाखेरिमा चाहिँ हाम्रो भाइलाई चाहिँ पहिल्यै सुरुमा ती समातेर कता लगेर मारेर फालेकै रहेछन्, नत्र अरू सबै साथी मेरो भाइको त्यहीँ मेरो भाइ मात्र देखेन भन्छन् गएको साथीहरू सबैले।
है, भनेपछि नवराजलाई पहिल्यै जङ्गलमै
हजुर, पहिले सबभन्दा फर्स्टमा मारेर फाल्ने चाहिँ त्यसैलाई मारेर फालेका रहेछन्। फर्स्टमा लास भेटेको चाहिँ पनि मेरै भाइको हो त्यो।
यत्रो घटना घट्यो, यसको कारक को होला जस्तो लाग्छ
कारण त त्यो सुषमा मल्ल नै हो।
तपाईँले यहाँ? हजुर,
यदि त्यसले अब त्यसको अब हाम्रै घरमा कुरा गरौँ, अब केही कुरा हामीले केही बनाएका छौँ, यस्तो केही हाम्रो प्लानिङ छ भनेपछि त हामी घरको मान्छेलाई थाहा नपरेर बाहिरकोलाई त हुँदैन। जब हामी बाहिरको मान्छेलाई भन्छौँ यस्तो यस्तो छ, आज मेरो बुवा मम्मीले यस्तो यस्तो प्लानिङ गराउनु भएछ भनेपछि त अब हामीले नथाहा पाएर गाउँको मान्छेले थाहा पनि पाउने कुरा होइन। मेन कुरो सुषमा र सुषमाको बाउ नै हो क्या। सुषमा यदि सुषमाले हाम्रो भाइलाई चोखो माया गर्थ्यो भनेपछि त यदि त्यसले त्यस्तै घरमा त्यसको कुराहरू त्यसको बुवा मम्मीले भने पनि त त्यसले भन्न सक्थ्यो त, हाम्रो भाइसँग फोन हुन्थ्यो, त्योसँग फोन गर्न नपाइने एसएमएसबाट बोल्थ्यो होला, आज नआइजाऊ यस्तो यस्तो कारण छ मेरो घरमा यस्तो यस्तो भन्छन् भनेपछि त मेरो भाइ जान्थेन होला त। यदि त्यसले नथाहा पाएको भए तेरो घरमा त्यस्तो प्लानिङ गराएर रहेछन् भने त्यसले नथाहा पाउने कहाँबाट नथाहा पाइ त? सबभन्दा मेन कुरो त त्यसैको त हातमा त, त्यसैले त हत्या गरेको त।
यस्तो सुषमा यहाँ आएर बसेको भन्ने कुरा छ नि, तपाईँ हुनुहुन्थ्यो त्यति बेला?
हजुर, म थिएँ,
तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो सुषमाले?
मलाई दिदी भन्थे।
हजुर, भनेपछि एउटा बुहारीको जस्तै दर्जामा तपाईँहरूले चाहिँ यहाँ एक हप्ता बस्दाखेरि पनि जे होस् हुन्छ नि, बुहारी जस्तै बनाएर राख्नुभयो।
हजुर हजुर। अब फेरि सुत्दाखेरिमा चाहिँ दिदी चाहिँ हुनुहुन्थेन, यहाँ रमाइलो मेला लाग्छ पुसमाथि, म पुसमाथि आएको थिएँ। अनि त्यस पछाडि पुसमा आएर फेरि पुसबाट गएँ, पुसमाथि मेला मानेर म गएको। अनि पछि फेरि म भन्नाले त्यही म फागुन महिनाको आएको। अनि त्यस पछाडि त्यतिखेर पनि आएको थिएँ। त्यतिखेर नि हामी बहिनी, त्यो बहिनी छ नि अघिको बहिनी, त्यो बहिनी र म माथि सुत्यौँ त्यो कोठामा पहिले, यो कोठामा पहिले खानासाना खाँदाखेरि सबैसँगै खाने, अनि सुत्न जाऊँ भन्दाखेरि म पनि त्यो आएर अगाडि यो कोठामा बसिहाल्थेँ, सुतिहाल्थेँ। अनि त्यस पछाडि फेरि त्यति गर्दै पनि हामीले बोलायौँ त्यसलाई, अनि हेर यस्तो यस्तो भोलि पर्सि तिमीले केटीको ठाउँमा केटा जाने भने तिमी आएर आफै बस्यौ, ठिकै छ, तिमी आउन त आयौ, तिमी हामी त जस्तै साथी पनि हौ, मेरो बहिनीको साथी जस्तो पनि हौ, यसरी केटाको कोठामा सुत्न हुँदैन, भोलि पर्सि केही नराम्रो भयो भने दायाँ बायाँ भयो भने तिमी पनि सानै उमेरको छौ, मेरो भाइ पनि जागिरी खानेछ। अब मेरो भाइको नाम त्यति बेला चाहिँ सबैमा पास भयो। लेखितको इक्जाम दिएको थियो मेरो भाइले। अब लेखितमा नाम निस्क्यो भनेपछि त अब इन्टरभ्यू मात्र बाँकी हुन्छ। इन्टरभ्यू त हामी जसरी पनि कसो नसक्ला र त्यसले अब भोलि पर्सि जागिरी खायो भने बिएसए गरौँला भनिन् भन्दाखेरि त्यसले के भन्यो भने चाहिँ त्यही पनि बोलाउन हामी 3-4 चोटि त्यसलाई माथि कोठादेखि बोलाउन आउने। अनि पछि के भन्थ्यो भन्दाखेरि अब हामी सुतिसक्यौँ, म आउँदैन, म यहीँ सुत्छु, म नवराजसँगै आएको, म नवराजसँगै सुत्छु भन्दाखेरि म त्यही दिन पनि 4 दिन यहाँ बसेर गएँ। अनि त्यस पछाडि फेरि 5 दिनको टाइममा चाहिँ फेरि मम्मीहरूले नि भन्नुभयो के अरे यस्तो यस्तो नानु सुत्नु हुँदैन, अनि भोलि पर्सि तिम्रो बुवा मम्मीले थाहा पाएपछि हामी त यस्तो यस्तो जात गाउँ नराम्रो हुन्छ भन्दाखेरि के भन्यो भने हाम्रो बुवा मम्मी चाहिँ माओवादीको हुनुहुन्छ, हामी जातपातको केही कुरा गर्दैनौँ, मम्मी बुवालाई मेरो सबै थाहा छ, आजकल नवराजको मेरो आजकल बिहा हुँदैन, 8 वर्षपछि हुन्छ भनी। अनि त्यही कुरा गर्दाखेरि केही पिर मानी क्या त केही मान्थे। त्यो दिन फेरि यहाँ बसेनन्, त्यो दिन बसेनन्। अनि त्योमा मेरो भाइसँगै मेलाबाट आएको। अनि त्यही मामा घर नजिकै छ मेरो ठाँटी भन्ने ठाउँमा, त्यही दिन गएर पनि त्यही बसी चाहिँ एक दिन मामा घर पनि एक दिन बसेर गएँ।
तपाईँको मामा घरमा?
अनि पछि बसेर फेरि बिहानखेरि त्यसलाई फोन गरेर हाम्रो भाइलाई हामीले बोलाएको। अनि त्यस पछाडि फेरि बोलाउँदाखेरिमा चाहिँ एउटा त्यो अघि बाबा आउनुभएको थियो त, उहाँको छोरालाई फेरि पुर्याउन पठाएर पछि त्यो गई। अनि पछि भाइलाई हामीले जान दिएनौँ, अनि त्यसलाई मात्र बाइकमा पठाएको। अनि त्यस पछाडि त्यहाँ रुकुममा त्यो चौरजारी भन्ने ठाउँमा त्यसको कोठा रहेछ, त्यहीँ बस्ती। अनि फेरि पुस 22 गते चाहिँ फेरि हाम्रो आन्टीको छोराको बर्थडे थियो, त्यो 29 गते होइन 22 गते हो, 29 गते त यसको 22 गते हो क्या, पुस 22 गते हो के अरे।
29 गते। 29 गते। 29 गते हो। 29 गते हो कि बर्थडे उहाँको।
त्यही त्यस्तै बेला आयो बेला। अनि त्यस पछाडि त्यतिखेर पनि एक दिन बसेर अनि त्यही दिन पनि आइकन बस्यौँ, त्यही दिन पनि 2-3 दिन बसेर फेरि गयौँ त्यति बेला नि।
हजुर।
हजुर
अनि यस्तो घटना घट्यो, तर उताबाट चाहिँ हामीले त्यसरी मारेर फालेकै होइन, किन यस्तो दोष लागेको छन् भनेर उनीहरू भन्छन्।
हजुर। उनीहरूले भने चाहिँ भन्नेले त के भन्छन् के भन्दैन। यदि मेरो भाइको ठाउँमा त्यसको भाइ मर्थ्यो भने चाहिँ तिनीहरूले पनि त भन्न सक्थ्यो त, मेरो भाइ के अरे अब हाम्रो त भेरी नजिकै छैन, यताउता केही कसैले मार्यो होला नि यताउता भन्ने त दुनियाँले भन्छ। यदि मेरो भाइको ठाउँमा त्यो हुन्थ्यो भने त्यसले पनि त्यस्तै भन्थ्यो होला क्या। जहिले पनि जो पनि चाहे दोषी हो, जसले कहिले पनि भन्दैन कि म के अरे म हत्यारा।
अनि त्यो बर्थडे यहीँ मनाउनु भएको रहेछ होइन?
हजुर, यहाँ यो घरमा होइन, तल आन्टीको कोठामा मनाएको।
हजुर हजुर।
हजुर, मेरो आन्टीको बहिनी बाबुको।
कसको बर्थडेमा?
भाइको।
अनि त्यसपछि कति कति पटक भेट भयो भनिदिनुहोस् न।
हजुर,
त्यसपछि कति पटक चाहिँ भेट भयो सुषमा मल्लको, कति पटक आउनुभयो अथवा के के भयो सबै भनिदिनुहोस् न।
त्यो दुईचोटि आएको, अब एकचोटि पुसमा रमाइलो मेला लाग्थ्यो, त्यतिखेर आएर 4-5 दिन बसेर त्यो दिन गएँ।
दुई पटक आउनुभयो।
अनि पछि फेरि 22 गते कि 29 गते हाम्रो आन्टीको छोराको बर्थडे थियो, त्यतिखेर नि आएर 3 दिन बसेर गएको थियो।
हजुर।
हजुर
अनि त्यसपछि पछि अब जस्तो के अरे नवराज यहाँबाट लिन जानुभयो होइन, लिन जाँदाखेरि त्यत्रो ठुलो घटना घट्यो होइन, त्यो कल्पनै नगरेको घटना घट्यो।
हजुर
यदि साँच्चै प्रेम गरेको हुने थियो अथवा तपाईँहरूको के अरे भाइको र उहाँको चाहिँ सम्बन्ध राम्रो थियो भने त यति बेला सुषमा मल्लले त तपाईँको भाइको पक्षमा बोल्नुहुन्थ्यो नि होइन?
हजुर। अनि फेरि त्यसले यो पनि भनेको छ अरे के अरे, जब कि पहिला पुसमती आएर त्यो अघिल्लोचोटि गएको अरे फागुनमा चिनजान थियो अरे, 5-6 महिनादेखि त्योसँग ब्रेकअप भयो अरे। अनि त्यो कुरा भनेपछि जस्तो कि भन्नाले नि पहिला फागुन अब गएको फागुनभन्दा त अब पछाडि अगाडि त पुस नै आउँछ नि। अनि पुसमा आएर पछि 4-5 दिन त्यहाँ बसेर जाने, अनि 5-6 महिनादेखि त्योसँग ब्रेकअप भयो भने अनि पछि फेरि चैतको महिना त्यसको भाइ पनि आएर एक हप्ता बसेर जाने। अनि त्यस पछाडि के अरे हाम्रो भाइसँग त्यसको ब्रेकअप भएको थियो भने चाहिँ त्यसको भाइ कहाँबाट आयो त, किन आयो त बस्न हाम्रो घर?
भनेपछि ब्रेकअप भइसकेपछि सम्बन्ध बिग्रिएपछि त आउँथेनन् होला।
आउँथेन होला, त्योसँग राम्रै सम्बन्ध थियो होला। अनि त्यस पछाडि फेरि त्यो फोन पनि त्यस्तै भाइको मोबाइलबाट गर्थ्यो त्यो हाम्रो भाइले नि कुरा।
फोन पनि हुन्थ्यो त।
तपाईँहरूको नवराज र सुषमा सँगै खिचेको फोटोहरू छन् तपाईँहरूसँग? यहीँ घरमा आएपछि खिचेको
छन् टन्नै थियो।
खै मोबाइल मगिल्या त।
हजुर हजुर।
छन्?
मोबाइल
मोबाइल।
त्यो
स्विच अफ
कसले ज्वाइँ ल्याउनु भएको छ?
पनि हेरौँ न त। जस्तो तपाईँहरूले भन्नुहुन्छ होइन, विभिन्न इन्टरभ्यूमा पनि आएको छ कि मेरो भाइले केही खान्न, तर त्यहाँ जाँदाखेरि नसा गरेर के अरे के के कुराहरू सामानहरू खान नहुने त्यस्तो खालको चाहिँ नि चिजहरू लिएर गएको भनेर आरोप लाउँछन् नि।
त्यो चाहिँ होइन। यदि यस्तो के अरे अरूले खाए पनि मेरो भाइले चाहिँ कहिले नि खान्थेन। खाएको भएपछि त यही कोठामा अरू बहिनीहरू त दिदीहरू त उता आफ्नो बिहा भएछ, उता घरतिर हुनुहुन्छ, म 4-5 महिनादेखि यहीँ छु भनेपछि त नत्र भने चाहिँ यदि नसा खाने मान्छेले त आफ्नो कोठामा पनि त राख्थ्यो होला त, कोठामा पनि त हामी पाउँथ्यौँ होला त। यदि त्यसको कोठामा केही नि थिएन, खाने मान्छे चाहिँ त जे पनि कहीँ चुरोट पनि पाइन्थ्यो होला, काहीँ के अरे गाँजाहरू पनि सबै पाइन्थ्यो होला।
खाने मान्छेको फेस चिनिन्छ।
मेरो भाइले एउटा नेहा सुद्धा नखाने केटालाई अनि त्यस पछाडि के अरे त्यो के अरे गाँजा खान्थ्यो, ट्याब्लेट खान्थ्यो। खाने मान्छेले त हाम्रो अगाडि प्रुफ देखाउनु पर्यो क्या।
त्यस्तो के अरे त्यसले खान्छ भने हामी मान्नेवालाकै थोरै छौँ। हाम्रो गाउँको मान्छेलाई नि हामीले भन्ने होइन, यो गाउँको मान्छेलाई नि सोध्नु नवराज कस्तो केटा थियो, नसापत्ती खान्थ्यो कि खान्थेन भने चाहिँ त पुरा गाउँको ए टु जेडले भन्छन्। र हाम्रो मान्छेलाई त जसले पनि भन्छ नि यस्तो थियो, नराम्रो थियो बयान बिगार्नको लागि। अब यदि त्यसको ठाउँमा ती हाम्रो भाइको ठाउँमा त्यो हुन्थ्यो भनेपछि त हामी पनि त त्यस्तै भन्थ्यौँ त।
हजुर
हत्यारा गर्नेलाई के कहिले पनि हामी मानौँ त्यो त्यसको भाइ यहीँ आएको थियो, एक हप्तासम्म बसेको थियो भनेपछि त्यसको दिदी पनि आएर 4-4 5-5 दिन बसी दुई दुईचोटि आयो। यदि हामीले त्यस्तै गलत सोच्थ्यौँ भनेपछि त हामी पनि त मारेर फाल्न सक्थ्यौँ होला त। तिनीहरू जस्तो पापी मन थिँदै थिएन क्या। यदि मारेर फालेको भए त तिनीहरू पनि भन्थ्यो त त्यसै घर गयो, त्यसैको कारणले गर्दाखेरि माऱ्यो होला नि घरभरि मिलेर, नराम्रो केटा थियो भनेपछि त जसले पनि भन्छ क्या।
हजुर
यदि हाम्रो भाइको त्यस्तो गलत भएको भएपछि त हाम्रो भाइ किन जान्थ्यो होला र?
हजुर।
हाम्रो भाइले चाहिँ चोखो माया गरेको थियो, त्यसको माया झुटो रहेछ।
जस्तो जातीय विभेदको कुराहरू, जस्तो जात दलित भएकै भएर यस्तो भएको भनेर तपाईँहरू भनिरहनु भएको छ, तर दलितहरू नै जो दलितको मुक्तिको लागि भनेर हिँडेका दलितका अध्यक्षहरू नै हुनुहुन्छ, उहाँहरू नै भन्नुहुन्छ कि यो जातीय विभेद हुँदै होइन, यो जातीय कुराहरू किन ल्याएको भनेर उहाँहरू तपाईँहरूकै जातका मानिसहरू भन्न खोजेको चाहिँ जुन भनाउँदा भनौँ न दलितका मुक्तिको लागि भनेर हिँड्नु भएको छ, उहाँहरू नै भन्नुहुन्छ यो दलितको कारणले हुँदै होइन भन्नुहुन्छ
हजुर हजुर डाटा बन्द। दलितको कारण नभइदिएपछि हाम्रो घरमा के कमी थियो त त्यसको लागि? न हाम्रो भाइ नसापत्ती खाने त्यस्तै लोफर केटा भएको पनि हुन पनि यसको जागिरी छैन, यो लोफर केटा छ, न कमाउन सक्छ, भोलि पर्सि बिहे गरेपछि आफ्नो घर परिवार त्यसले कसरी चलाउँछ भन्ने पनि त सोच्थ्यो होला। हाम्रो घरमा के कमी छ? एउटा नै दुई दुईवटा कि तिन तिनवटा छोराहरू भएको भए नि यसको त केही सम्पत्ति नै छैन, यसको त घरमा खाने लाउने पनि केही छैन भन्ने हुन्थ्यो। हाम्रो घरमा जब कि हाम्रो भाइ यदि हाम्रो भाइको के अरे हाम्रो भाइ त्यस्तै लोफर हुन्थ्यो भने चाहिँ अरू केटाहरूको त त्यस्तै थिए भने चाहिँ हाम्रो भाइ केही नसापत्ती पनि नखाने, यदि लोफर भएको हुनु पनि बिहे गरेर यसले आफ्नो बच्चा बच्ची श्रीमतीलाई कसरी पाल्ने हुन्छ, त्यसको भन्दा त हाम्रो भाइ तिनीहरूको खानदान हेरी त हाम्रो खानदान त धेरै राम्रो हो नि त।
यदि माया गर्ने भइदिए भए त्यस्तो कुरै सोच्ने थिएन जस्तो केटा भए।
खालि हामीले केबाट कमी भयो भने चाहिँ हाम्रो आखिरी दलित नभएको भए हाम्रो घरमा के कमी थियो त? त्यसैको कारण त आखिरी मारे त्यो बिको।
नि, दलितको कारणले हो भन्नुहुन्छ तपाईँहरू, तर दलितको कारणले हुँदै होइन भनेर दलितकै धेरै चाहिँ दलितको चाहिँ नि मुक्तिको लागि होइन, दलितहरूलाई ह्याप्पिए च्यापिए भनेर चाहिँ लड्नेहरू नै भन्छन्।
हजुर, दलितकै कारण। त्यो लड्नेहरूले त त्यति के अरे दलित नभएको कारणले गर्दाखेरि मार्यो भनेपछि त होइन भन्दाखेरि हाम्रो भाइलाई मारे आखिर के कारणले त? कारण पनि त भन्नु पर्यो नि, कारण पनि त त्यसको हामीलाई भन्नु पर्यो त।
हजुर,
हुन पनि हाम्रो भाइको यस्तो गल्ती रहेछ, यस्तो यस्तो कारणले गर्दाखेरि मारे, या त तिनीहरूको घरमा।
तर उनीहरू हजुर, तर उनीहरू
गल्ती त हाम्रो दाइको भए पनि अरूलाई किन मार्ने त? अरूलाई पनि
जस्तो तर लकडाउनको बेलामा गएको भएर हामीले चाहिँ लकडाउनमा किन आएको भन्दाखेरि उनीहरू भागे, हामीले उनीहरूलाई समातेर प्रहरीलाई दिन खोज्दाखेरि उनीहरू नदीमा हाम फाले भन्छन् उनीहरू।
अनि नदीमा हाम फाल्दाखेरि मात्रै के अरे म नदीमा हाम फालेर
नदीमा बढ्दो त्यहीका परेलाले फाल्नु पर्ने हो क्या हम अपराधीका पापीका परेलाले।
नदीमा फेरि हाम फाले पनि तिनीहरू मर्ने जस्ता कोही केटै हँदै होइनन् तिनीहरू।
सबैले खेल्न आउँथ्यो।
भेरी के अरे बर्खामा यत्रो त भेला आउँछ भने चाहिँ तिनीहरू उल्टो सुल्टो गरेर तर्ने मान्छेहरू कि भेरीमा के भएर भेरीमा मरे आफै हाम फालेर मरेको भए दाँत कहाँबाट गयो चार चारवटा, अनि त्यस पछाडि के अरे यहाँ औँला घुस्ने जति दिमागमा कहाँबाट चोट लाग्यो, हात कसरी भाँचियो मेरो भाइको, अनि त्यो पनि त सब भन्नु पऱ्यो नि त। पेटमा पानी पनि किन थिएन त्यसको, के अरे आफै मऱ्यो भनेपछि त्यस्तै भन्न तिनीहरूले त के भन्छन् के भन्दैन। हत्यारा गर्ने मान्छेले त हत्याराले त म हत्यारा हो भनिन् त कसैले नि भन्दैन, जसले पनि भन्छ म हत्यारा हँदै होइन भनिन।
जस्तो वडा अध्यक्षलाई पनि अनुसन्धानमा राखिएको छ होइन, तर वडा अध्यक्ष चाहिँ त्यो दिन चाहिँ खेतमा बिउ हाल्नलाई जानुभएको थियो अरे, त्यो घटना घटिसकेपछि आउनु भएको थियो अरे, यस्तो कुराहरू आउँछ।
हजुर,
वडा अध्यक्ष श्रीमतीले वडा अध्यक्ष भएको नाताले अब त्यो घटना घटिसकेपछि त्यहाँ पुग्नुभयो, उहाँलाई पनि दोष लगाइएको छ, फसाइएको छ, यसरी फसाउनु हुँदैन भन्नुभएको छ, के हो?
वडा अध्यक्ष नै हो यति गर्ने भरे
सबभन्दा मेन रोल खेल्ने नै वडा अध्यक्ष हो।
वडा अध्यक्ष हो।
एकचोटि अस्तिचोटि गएको बेला चाहिँ त्यसले के अरे तिनजना मात्र गएको बेला चाहिँ त्यसले पुलिसलाई फोन गरिकन बिहान बोलाइकन त्यसले पठाउने, अनि त्यस पछाडि गएको केटाहरूलाई छानी छानिकन मार्ने, अनि त्यस पछाडि मेन नत्र भने चाहिँ त्यो गाउँको मान्छेले कसले चिन्थ्यो?
चौकीमा
त्यो वडा त्यो केटीको घर नजिकै वडा अध्यक्षको घर छ भनेपछि अस्तिचोटि त्यसले कहाँबाट पठायो त नि? त्यो पनि त भन्नु पर्यो त त्यो वडा अध्यक्षले। वडा अध्यक्षको किन गल्ती छैन? त्यो वडा अध्यक्षले बोलाएर नै त्यतिजनालाई भेला गराएको, नत्र भने चाहिँ के अरे हाम्रो जस्तो बजार होइन त्यो गाउँमा त चार पाँचवटा घर छन् भनेपछि 200-300 जना मान्छे बिना कन्ट्याक्टै कहाँबाट पहिले त्यति जम्मा भयो त?
हजुर, अब जस्तो कस्तो पनि आरोप छ भने विकारमा उहाँको भाउजूले, सुषमाको भाउजूले कि विकारमा दोष लगाइरहेको छ, चरित्र हत्या गरिएको छ, हामी पनि यो अनुसन्धान सकियोस् त्यसपछि हामीले पनि यो विरुद्धमा लड्छौँ भनेर चाहिँ भन्नुभएको छ। जस्तो त्यो पेटमा बच्चाको विषयको कुराहरू होइन, यस्तो विषयमा कुरा गर्नुभएको छ, के भन्नुहुन्छ?
लड्न जाजरकोट आइगरे त्यति ल्याइकन भन्नु
लड्न यस्तो लड्न भन्नाले पनि अब यहीचोटि पो तिनीहरू त्यहाँ गएर तिनीहरू जस्तै त्यहाँ लडे, त्यसको लागि अब मेरो भाइ लगायत अब 6-6 जनाको ज्यान गयो। मेरो भाइ त एकदम त्यो केटीसँग लभ गर्ने बस्ने खाने थियो भनेपछि मेरो भाइ त दोषी थियो। मेरो भाइलाई मारे पनि त 5-5 जनालाई के गर्ने मारे त, त्यसको कारण पनि त तिनीहरूले भन्नु पर्यो नि। मेन गल्ती मेरो भाइको थियो भनेपछि मेरो भाइलाई मारेर अरूलाई पठाएको भए हुनु पनि मेरो भाइको गल्ती रहेछ, नत्र गएका 18 जना फिर्ता भएर आइसक्यो, मेरो भाइ 19 जना मध्ये मेरो भाइ किन पर्यो भन्ने पनि त हामी त सोच्थ्यौँ नि, एउटा गल्ती भएकै कारणले त मेरो भाइलाई मारे भन्ने हुन्थ्यो। जबकि गएका 6-6 जनालाई के गरेन, मेरो भाइ त गल्ती भयो, दोषी भयो, त्यसलाई केटीसँग सब थियो भन्ने थाहा थियो भने चाहिँ मेरो भाइलाई मारे, अरू 5-5 जनालाई किन मारे त तिनीहरूले? त्यसको प्रुफ पनि त तिनीहरूले दिनु पर्यो नि।
हजुर, अब जस्तो अर्को पनि क्वेसन गर्छु है, तपाईँहरूको अब तपाईँ पीडामा हुनुहुन्छ, तर यो घटनालाई चाहिँ विभिन्न तरिकाले राजनीतिकरण गरिँदैछ, साँचो चाहिँ नि अपराधीलाई लुकाएर कतै चाहिँ निर्दोषलाई फसाउने, तर चाहिँ वास्तविक अपराधी लुक्ने हो कि भन्ने डर छ भन्ने छ, तपाईँहरूलाई कस्तो लाग्यो?
हजुर। यस्तो भन्नाले नि अब मार्ने चाहिँ अस्ति त्यहाँ 12 जनालाई त्यहाँ रुकुममा लगेको थिएँ चाहिँ आधा चाहिँ जो जो जवान जवान केटाहरू छन् तिनीहरूलाई चाहिँ चिनाए गरेर यिनी हामीलाई मार्ने भनिन। अब जबकि त्यो 18-19 वर्षका केटाहरूलाई मार्ने त बुढो त हुँदैनन्, पक्कै पनि त जवानै हुन्थ्यो होला तिनीहरूमाथि। अनि 54-55 वर्षको त्यो उमेरको तिनीहरू बुढाहरूलाई किन उ गरे त? तिनीहरूको सायद तिनीहरूको छोराहरू थियो होला, छोराहरूलाई भगाएर चाहिँ छोराहरूको निम्ति चाहिँ अब आफू त आज मर्ने हो कि भोलि मर्ने हो, अब आजीवन कैद भनेपछि जबसम्म तिनीहरू मर्दैन तबसम्म निस्किन नि पाउँदैनन्। त्योभन्दा त बरु छोराहरू बस्नुभन्दा त छोराहरू घर यताउता गऱ्यो भने चाहिँ आफ्नो जेलमै जिन्दगी कट्छ भने त्यस्तो गरेका हुन् क्या,
70 वर्ष त यता कटिहाल्छ त के अरे।
हजुर, भनेपछि त्यो सबै षड्यन्त्र हो।
षड्यन्त्र नै हो। जबकि मान्ने 19 जनालाई मान्ने 200-300 100-150 जना थियो भनेपछि अहिले 18 जना मात्र किन छन् त? त्यही पनि 4-5 जना मात्र के अरे जवान जवान छन्, अरू सबै बुढोहरू कहाँबाट आए त तिनीहरू?
हजुर
लखेरी लखेरी मान्ने मध्ये त जवान जवानले पो डुग्न सक्छन्, मारे भयो भन्ने हुन्थ्यो अरे। अनि तिनी बड्डाएर आफै त हिँड्न नसक्ने 55 वर्षको भन्नेले हिँड्न नसक्ने तिनीहरू कसरी मारे त तिनीहरूलाई?
फेरि पनि तिनी यहाँका दाईहरूले पनि
हजुर, अब जस्तो हजुर नि, जस्तो तपाईँले यसो भनिरहनु भएको छ होइन, यति बेला विभिन्न राजनीतिक दलहरूले चाहिँ यो मुद्दालाई उठाइरहेका छन् होइन, न्याय पाउनुपर्छ भनेर उठाइरहेका छन्, तर यो आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न मात्रै उठाएको हो कि जस्तो पनि भान देखिन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँहरूलाई आएर कुनै राजनीतिक दलका सदस्यहरूले नआत्तिनुहोस् है, हामी छौँ, न्याय दिन्छौँ भनेर सहानुभूति दिएका छन् कि नारा मात्रै लगाएर राजनीतिक स्वार्थ मात्रै पुरा गर्ने काम गरिरहेका छन्?
नारा मात्र लगाउँछन्, यहाँ त कोही पनि आएनन् भेट गर्न।
अब आउनु त त्यही आउनु भएको छ अब भेट गर्नलाई।
आउनु भएको छ भेट गर्न।
अब जे जस्तो भए पनि अब यहाँका मेयरहरू पनि आउनुभएको थियो, त्यो वडा अध्यक्ष पनि पहिला आउनु भएन, पछि पनि आउनुभएको थियो।
मेयर आउनु
आउनुभएको छ, किन नआउने? अब भन्न त सबैले पनि भन्छन्, अब जसलाई पनि दुःख परेको बेला त भन्न सक्दैन नि त, तिमीहरूको काममा यस्तो यस्तो भएछ म आन्न भन्ने जसले पनि भन्छन्, हामी अगाडि बढ, तिमीहरू अगाडि बढ्यो भने चाहिँ त हामी साथ दिन्छौँ भन्न त भन्छन्। अब पछाडिको कुरा चाहिँ कस्तो गर्छन् त्यो चाहिँ थाहा भएन। हजुर।
कतै मेरो भाइको घटनालाई राजनीतिक स्वार्थ पुरा गर्ने माध्यम त बनाउँदैनन् भन्ने शङ्का कतिको गर्नुहुन्छ?
शङ्का त लागिरहेको छ, जबकि त्यो रुकुमको त्यत्रो ठुलो भएको, जबकि त्यो जनार्दन शर्माले चाहिँ त्यस्तो भन्ने अरे आफै गरी हाम फालेर मरेका हुन्। अनि जब त्यत्रो त्यो ठुलो भएको नेताको त्यसको दिमाग छैन भने चाहिँ त्यसले त न्याय अन्याय छुट्याउने हो नि।
जस्तो जनार्दन शर्मा जो चाहिँ हुनुहुन्छ होइन, एउटा नेता हुनुहुन्छ रुकुमको चाहिँ र राष्ट्रिय स्तरको एउटा भनौँ न नेता हुनुहुन्छ, उहाँले यसरी चाहिँ किन बोल्नुभयो होला, के लाग्छ?
हजुर। तिनीहरूको आफ्नो मान्छे भएर नि हो, आफन्त नै हो तिनीहरूको।
उहाँको आफन्त हो जनार्दन शर्मा?
केटीको बाउ जेठान।
जबकि पोस्टमार्टम रिपोर्टमा नै के अरे मारेकै हुन्, कुटकुट भएरै मरेका हुन् भनिन सब रिपोर्ट आइसक्यो भनेपछि सब मेन कुरो त मेडिकल रिपोर्टले हो नि त देखाउने, त्यो त जनार्दन शर्माले त रिपोर्ट गर्ने त होइन के अरे, त्यसले त न्याय अन्याय छुट्याउने, त्यसको मनमा त्यस्तै पाप रहेछ र त्यसले भन्न सकेन।
हजुर, जस्तो यहाँले पोस्टमार्टम रिपोर्ट भन्नुभयो नि, मैले आजभन्दा 2 दिन अगाडि डिएसपी साहबसँग इन्टरभ्यू लिँदाखेरि पोस्टमार्टम रिपोर्ट चाहिँ हस्पिटलबाट पोस्टमार्टम रिपोर्ट चाहिँ आइसकेको छ, तर चाहिँ फ्ल्यास आउट भएको छैन, के भएको छ भन्ने कुरा हामी पछि जानकारी गराउँछौँ भन्नुभएको थियो।
हजुर हजुर।
तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो? के टिभीमा हेर्नुभएको?
हामीले टिभीमा हेरेको। हजुर
त्यहाँ चाहिँ के पोस्टमार्टम न्युजमा हेर्नुभयो, पोस्टमार्टम रिपोर्ट आयो भन्ने भयो कि?
हजुर हजुर। नेगेटिभ राम्रो
पोजिटिभ आयो भन्ने आयो।
हजुर, भन्न खोजेको चाहिँ पिटेर नै मारेको भन्ने खालको
आयो भने पिटेर नै आफै मरेका होइनन्, के अरे मारेर फालेकै हो, हतियारहरू प्रयोग गरेर भन्ने सुनेको हामीले।
हो।
हजुर
तपाईँहरूले न्याय पाउने कुरामा विश्वस्त हुनुहुन्छ?
हजुर।
पाउनु होला त? के लाग्छ तपाईँहरूलाई? कतै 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 न कतैबाट कतै न्याय नपाउने
हामी न्याय पाउँछौँ, जसरी नै पाउँछौँ।
के भयो भने तपाईँहरूको भाइको आत्माले शान्ति पाउला र तपाईँहरूलाई चाहिँ न्याय पायौँ भन्ने खालको महसुस होला?
अब यस्तो जतिजना दोषी थिए तिनीहरू जतिजनाले मेरो भाइहरूलाई, मेरो भाइ लगायत 6-6 जनालाई मारे, तिनीहरू 6-6 जनालाई के अरे 19-19 जनालाई टार्गेट पार्ने तिनीहरू त्यति मान्छे 18-19 जना पनि थिएनन् भन्दाखेरि त्यो हुँदा 100-150 जना थिए, तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो र मेरो भाइहरूको के अरे साथीहरू छन् जो चोटपटक लागेका छन् तिनीहरूलाई क्षतिपूर्ति दिनु पर्यो। अनि त्यसपछि मेरो भाइहरूलाई शहीद घोषणा गर्नु पर्यो, दोषीलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो। भएपछि मेरो भाइको आत्माले शान्ति पाउँछ जस्तो लाग्छ हामीलाई।
हस्, धन्यवाद यहाँलाई।
हजुर नमस्ते।